न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, चर्को दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा हस्ताक्षर भएको बीआरआई सम्झौता तीव्र दबावपछि सार्वजनिक गरिएको छ। काङ्ग्रेसकै नेताहरूले सम्झौताको पारदर्शितामा प्रश्न उठाउँदा समेत सरकार टसमस भएको थिएन। तर नेपाल भ्रमण आएका बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सम्झौता पारदर्शी रूपमा गर्न र बीआरआई सार्वजनिक गर्न दबाब दिएकै भोलिपल्ट सम्झौता सार्वजनिक हुनुलाई सामान्य मात्र भन्न सकिँदैन। यसको अर्थ नेपाली जनतासँग सरकारको पारदर्शिता छैन। भूराजनीतिक दबाब बढेपछि मात्र सम्झौता किन सार्वजनिक गरियो भन्ने कैयन प्रश्न उठेका छन्। खैर, कारण जुनसुकै भए पनि सम्झौता सार्वजनिक हुनुलाई सकारात्मक नै मान्नुपर्छ। कम्तीमा नेपाली जनताले के सम्झौता भएको रहेछ भनेर हेर्ने मौका त पाए। हुन त सम्झौतामा परियोजनाहरू ऋण वा अनुदान कसरी अघि बढ्ने भन्ने बारे कुनै शब्द पनि उल्लेख गरिएको छैन। यसले आवश्यक परे ऋण र अनुदान दुवै लिने गरी बीआरआई लिने एमालेको लाइनमै सम्झौता भएको स्पष्ट देखिएको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत अड्डा सारका क्रममा मानव अधिकार हनन भएको विषय पनि सेलाउन पाएको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीकै बोलीमा गृहमन्त्री रमेश लेखकले पनि बोली मिलाएका छन्। आइतबार मात्र झापामा प्रधानमन्त्री ओलीले देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भन्दै रविमाथि उल्टै कटाक्ष गरेका थिए। जुन ओली आफै न्यायाधीश बन्नु सिवाय अरू केही पनि देखिएको थिएन। गृहमन्त्री लेखकले पनि अनुसन्धानलाई प्रभावित पार्ने गरी सडकमा कार्यकर्ता उतार्ने अनि मानवाधिकार हनन भयो भन्ने लगायतका प्रश्न उठाएका छन्। यति मात्र नभई रविको पक्षमा बोल्ने र नारा लगाउने रासोपा सहित माओवादीलाई समेत यस्ता अभिव्यक्ति नदिन चेतावनी दिएका छन्। तर उनकै पार्टीका एकजना शीर्ष नेता शेखर कोइराला र बहालवाला सांसद सुनील शर्माले सरकारले बल जफ्ती गर्न खोजेको सम्मका आरोप लगाएका छन्। यति मात्र होइन, सुनील शर्माले त गृहमन्त्रीमाथि स्वाभाविक प्रश्न उठाएका छन्। त्यो के हो भने प्रतिपक्षमा हुँदा तपाईँले नै जीबी राई खोइ भन्दै नारा लगाउन हामीलाई व्हिप जारी गर्नुभएको थियो। अहिले आफै गृहमन्त्री बनेपछि र उसलाई खोज्ने ठाउँमा पुगिसकेपछि खोजेर नेपाल झिकाउने हो कि होइन? यो स्वाभाविक रूपमा प्रश्न छ। रवि लामिछानेमाथि 5 जिल्लामा सहकारी ठगीको आरोप लागिसकेपछि पाँचै जिल्ला घुमाइनुलाई अन्यथा लिन सकिँदैन। तर सहकारी ठगीका नाइके जीबी पक्रन किन सकिएन? उनलाई पक्रेर सम्पत्ति असुल गरेको भए पो सहकारी पीडितले न्याय पाउने थिए कि? स्वाभाविक रूपमा यो प्रश्न हो। दर्शकबिन, अहिले अमेरिकी उपविदेश मन्त्री लूको भेटले राजनीति तरङ्गित छ। त्यसमाथि प्रधानमन्त्री ओलीसँग नभेटी प्रचण्ड र देउबासँग मात्रै भेट गर्नु र उनले भेटेकै भोलिपल्ट बीआरआई सम्झौता सार्वजनिक हुनु लगायतले विभिन्न संशय उठाएको छ। यी भेटहरूलाई स्वाभाविक पनि मान्न सकिएला, तर लूले दबाब दिएपछि सम्झौता सार्वजनिक गर्नेहरूले सरकार छाड भन्यो भने यिनीहरूले के गर्थे होलान् भन्ने प्रश्न पनि छ। तर यसमा काङ्ग्रेस एमालेका आफ्नै बाध्यता छन्, किनकि उनीहरू यत्तिकै सरकार छाड्ने वा खटपट भए पनि त्यो खटपट विस्फोटसम्म पुर्याउने अवस्थामा छैनन्। किनभने अस्थिरताको अन्त्य गर्नु उनीहरू साँच्चीकै पनि चाहन्छन्। उनीहरूको ध्येय नै त्यही हो। किनभने अब पनि तेस्रो र चौथो दलको संसदीय दलको नेता वा प्रचण्डलाई दुई ठुला दलहरू सपोर्ट गरेर उनलाई प्रधानमन्त्री बनाउने मुडमा न काङ्ग्रेस छ न एमाले छ। अर्को घाटा के हो भने काङ्ग्रेस र एमालेको कोल्युसन अहिले टुट्यो भने, सरकार ढल्यो भने प्रचण्ड जुनसुकै बेला जोसुकैसँग पनि मिल्न सक्छन्। उनी एमालेसँग पनि मिल्न सक्छन्, काङ्ग्रेससँग पनि मिल्न सक्छन्। त्यसकारण घाटा हुन्छ भन्ने डरमा उनीहरू दुवैमा छ। हामीले ओलीलाई धेरै पेल्यौँ, बीआरआईमा हामीलाई पेले पनि सहन्छौँ भन्नेमा काङ्ग्रेस अहिले रहेको देखिन्छ। किनभने यसअघि विभिन्न निर्णयहरूमा काङ्ग्रेसले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई हस्तक्षेप बढाएको थियो। गृहको फाइदा उठाउँदै विरोधी तह लगाउँदा पनि काङ्ग्रेसलाई फाइदै भएको छ। समग्रमा भन्ने हो भने शेखर कोइराला बाहेक काङ्ग्रेसीलाई सरकारमा बसेर फाइदै फाइदा छ। शेखर कोइराला लगायत केही नेताहरूलाई सरकारले गरेका कामहरू मन परेका छैनन्। तर अर्कोतर्फ उनीहरू सत्ता छाड्न सक्ने वा त्यो जोखिम हुन सक्ने कारण के हुन् भने हरेक निर्णयमा र त्यो पारस्परिक सम्बन्धमा पनि चीन हाबी हुँदै जानु र नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतहरूले एक रूपमा उनीहरूले कम्युनिस्टका एजेन्डाहरू मिलाउँ र एउटा एजेन्डा लिएर कम्युनिस्ट एकता गरौँ, त्यो अनुसारको सरकार बनाऊ भनेर लबिङ गरिरहेका हुनाले यो जुनसुकै बेला जे पनि हुनसक्छ, स्वार्थ मिल्यो भने। र मोदीको सधैँ कम्फर्टेबल प्रचण्ड हुन्। र अर्को के भने सत्तामा रजगज काङ्ग्रेसको तर आलोचना ओलीको। अहिले रवि लामिछानेलाई चाहिँ राजनैतिक नेतृत्वबाटै चितवनको अड्डासारको विषयमा रातारात लग्न दबाब दिएको भन्ने विषय आइरहेका छन्।
त्यो सिधा जोडिने भनेको प्रहरी र गृहमन्त्रीसँग हो, तर आलोचित हुनु परेको ओली छ। स्वयं काङ्ग्रेसकै नेताहरूले ओलीको आलोचना गरिरहेका कारणले एमाले यो कहिलेसम्म ठेक्छ भन्ने लगायतका स्वाभाविक प्रश्नहरू पनि उठेका छन्। र दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले यस्तै खालका चेतावनीहरू सडकबाट दिइरहेका छन्। सबैभन्दा पहिले रमेश लेखक गृहमन्त्रीको बोली सुन्छौँ। उनले रवि लामिछानेमाथि मानव अधिकार हनन भएको बारेमा आफ्नो प्रतिक्रिया मात्र दिएका छैनन्, चेतावनी पनि दिएका छन्। यो हेर्नुहोस्।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानवाधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। र यसरी अनुसन्धानलाई प्रभावित गर्ने, त्यो पनि नेपाली नागरिकको गरिब मानिसले सहकारीमा बचत गरेको रकमहरू ठगिएको छ, लुटिएको छ, 1 लाख 2 लाख रुपियाँ हो। एउटा चाहिँ त मिडिया हाउसमा, एउटा के अरे उसमा गोर्खा मिडियामा 65 करोड रुपियाँ गएको छ भन्ने कुरा आएको छ। सानो पैसा हो, कति पनि गर्नु भएन, कसैले पनि चाहिँ त ठगी बदमासी त एक पैसा पनि गर्नु भएन नि। अनि जसको पैसा ठगिएको छ तिनको चिन्ता छैन, अनि चाहिँ त अनुसन्धान गर्ने कुरालाई प्रभावित गर्ने काम भइरहेको छ। यो कुरा बिल्कुल बेठिक हो र म एकपटक फेरि आग्रह गर्न चाहन्छु, अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण। अनुसन्धान गर्नु परेन, अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि, अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हो। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।
तर प्रतिपक्षी दलहरू भने रमेश लेखकले भनेका तर्कहरूमा सहमत हुन नसकेर सरकारले सरासर रूपमा गलत गरिरहेको र दुःख दिने काम गरेको भनेर टिप्पणी गरिरहेका छन्। यति मात्र होइन, यस्तो हद जुनसम्म सरकारले जुन प्रवृत्ति देखाएको छ, यो प्रवृत्ति नसच्याए सडकबाट समेत प्रतिवाद गर्ने र यो सरकार आफै ढल्नेसम्मका चेतावनी प्रचण्डले सडकबाट दिइरहेका छन्। यो हेर्नुहोस्।
शेरबहादुरजीसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेताभन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईँहरूले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। काठमाडौँमा हामीले भ्रिकुटी मण्डपमा खबरदारी सभा गऱ्यौँ र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईँहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूको यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन। तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म।
दर्शकवृन्द, यी यावत प्रश्न र दबावका बावजुद अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमण र त्यसले दिएको सन्देश, बीआरआई सम्झौता सार्वजनिक र चीनमा भएको बीआरआई सम्झौता, त्यसपछिका भूराजनैतिक प्रश्न र सत्ता समीकरणबारे समेत उठेका प्रश्नबारे भूराजनैतिक मामिलाका जानकार दिनेश पौडेललाई हामीले सोधेका छौँ। यो हेर्नुहोस्।
एकदम एकदम महत्त्वपूर्ण कुरा छ यो। अब यो जहाँसम्म विशेष गरी एमाले र नेपाली काङ्ग्रेस बीचको सहमतिका माध्यमबाट प्रस्तुत भएको विषयमा चीनमा गएर हस्ताक्षर भएर आएको छ। चीनसँग अर्को लेभलको सहमति गरेर एक खालको सबैलाई मान्य हुने बनाएर सहमति भएकोले यसमा आन्तरिक केही विवादहरू, कन्फ्युजनहरू हुनु स्वाभाविकै देख्छु म, किनभने त्यो यहाँ नै निकै अन्तिमसम्म छलफल गरेर यो राख्ने कि त्यो राख्ने व्यापक थियो। त्यहाँ पुगेपछि नेपाल सरकारले प्रस्तुत गर्यो, चीन सरकारसँग अर्को सहमति हुने भयो। उनीहरूले सबै सञ्चार भएर सबै शब्द शब्दमा खेलाउने अवसर सबैले नपाएको अवस्थामा यहाँ चाहिँ दुई दल बिचको कन्फ्युजनहरू, दुई दल बिचको चाहिँ बुझाइमा चाहिँ सहजता नभएकोहरू त्यो स्वाभाविक जस्तो लाग्छ, त्यो आउनुपर्छ।
चाहिँ
अहिलेको बीआरआई सम्झौताले मात्रै चाहिँ यो गठबन्धन टुट्दैन, किनभने यो सम्झौतामा त्यो टुट्नै पर्ने खालका केही विषयवस्तु परेकै छैन।
होइन, फेरि कार्यान्वयन गर्नुपर्छ भने दबाब पनि छैन यिनीहरूलाई। त्यो हुँदाखेरि चाहिँ एकअर्कालाई झुट बोलेर टिक्ने भन्ने हो कि के हो?
अब यस्तो छ, टिक्ने अवस्था छैन। त्यसरी यो एकअर्कामा झुट पनि बोलेका छैनन् उनीहरूले, यिनीहरूले उनीहरूलाई थाहा छ, सल्लाह गरेर गरे। नभए प्रधानमन्त्रीको भ्रमण भइसकेपछि राष्ट्रपतिकोसँग त्यो संयुक्त वक्तव्य आइसकेपछि भोलिपल्ट अन्तिममा हिँड्ने बेलामा सही गरेर आउनु भनेको त्यो आन्तरिक रूपमा नेपाली काङ्ग्रेस र एमाले बिचमा बेजिङमै अथवा बेजिङबाट यहाँ अथवा त्यो घनीभूत रूपमा छलफल भएर यो विषय चाहिँ मानौँ न त भन्ने सहमति अनुसारै भएको। त्यो हुनाले मलाई लाग्दैन यही सम्झौताकै आधारमा यो सत्ता गइहाल्छ भन्ने छैन। तर के त यो सत्ता टिकिरहन्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने यो बीआरआईमै सम्झौता गरेको कारणले चाहिँ यो सत्ता जाँदैन, किनभने यो चाहिँ दुईवटा मिलेरै गरे हुने हो।
के कुराले
तर के छ भने यो लामो चाहना के छ भने अहिलेको यो सत्ता गठबन्धन विशेष गरी भारतीय चाहना अन्तर्गत होइन। भारत चाहिँ केपी ओलीको नेतृत्वमा यो सरकार चलिरहोस् भन्ने चाहँदै चाहँदैन। त्यो हुनाले यही न्यु प्युमा कसलाई उचालेर के गरेर आन्तरिक पार्टीभित्र विभिन्न विवाद निकालेर यही मौकामा के गर्न सकिन्छ भन्ने प्रयत्न हुन सक्ला। तर अहिले बीआरआईमा यहाँ के के सही गरेकै आधारले हुँदैन, एकै कारणले हो
अरू फ्याक्टर हुनसक्छ, तर बीआरआईको कारण बीआरआई एउटा फ्याक्टर बन्छ भन्ने चाहिँ छैन।
बनाउन अब प्रयत्न त हुन्छ कि कहिलेकाहीँ के हुन्छ भने न्यु देखाउने न्यु एउटा भए पनि कारण विभिन्न हुन्छन्, त्यसमा अब आउला। किनभने त्यो बीआरआईको त्यो अन्तिममा नै त्यति पनि सही नहोस् भन्ने चाहना थियो अन्य शक्ति राष्ट्रहरूको, त्यो त्यसका बावजुद पनि भयो। त्यो पनि केपी ओलीले सही गर्ने अवस्थै थिएन, नगर्ने भनेर नै संयुक्त वक्ता आइसकेको थियो। बेजिङ युनिभर्सिटीमा गएर भाषण गरेर अब नेपाल फर्किने बेला भइसकेको बेलामा हतार हतार सही गरे हो। त्यो सही किन भयो त भन्दा नेपाली काङ्ग्रेस र एमाले बिचमा घनीभूत छलफल भयो त्यो बिचमा, अनि लु गरेर आउँ भन्ने सहमतिका आधारमा भएको भन्ने भएको हुनाले त्यतिकै कारणले यो सत्ता ढलिहाल्नु त पर्दैन।
केही न केही लिएर आउँ भन्ने भयो
तर विभिन्न कारणहरू छन् जो यो केपी ओलीको सरकारलाई टिकाइरहन दिँदैनन् भन्ने चाहिँ मलाई लाग्छ। यो धेरै लामो नटिक्न सक्छ।
भने।
अब नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद सिर्जना भएन र शेरबहादुर देउवाको बोलवाला चलिरह्यो भने यो टिक्न सक्ला, किनभने उनलाई अब अन्तिमचोटि फेरि प्रधानमन्त्री हुनु छ, केपी ओलीले जिम्मा लगाइदिएपछि म हुन्छु भन्ने उनलाई विश्वास पनि छ।
अब यहाँ प्रचण्डसँग त्यति भर भएन, कहिले यता लाग्छन् कहिले उता लाग्छन्, बरु यी सच्चा यिनै ओली हुन् कि भन्ने यदि त्यो विश्वास केपी ओलीले शेरबहादुरलाई देउवालाई दिउन्जेल यो सत्ता ढल्दैन। तर नेपाली काङ्ग्रेसभित्रै आन्तरिक खिचलो सिर्जना गरेर भने पनि यो ढाल्न सकिन्छ कि भन्ने प्रयत्न हाबी भयो भने ढल्न सक्छ। किनभने यो सरकार निरन्तर 84सम्म भन्ने त्यो त अब यदि निरन्तर चल्थ्यो भने म यो सरकार ढल्दैन कि ढल्दैन भन्या भने गर्नै पर्दैन। जबसम्म भन्या भने गर्छन् नि यो ढल्ने रहेछ गाडी भन्ने सम्झिँदा त हुन्छ नै, तर यही नै कारणले ढल्छ भन्ने लाग्दैन।
तर दबाब छ भन्ने कुरा चाहिँ देखाउँछ, सङ्केत चाहिँ छ।
दबाब छ। दिनको पहिलो दिन, यो सरकार बनेको पहिलो दिनदेखि नै नेपाली काङ्ग्रेसलाई त्यही दिनै दबाब थियो। राति राति किन बालकोटमा गएर देउवाले सही गरे भने यदि भोलिपल्ट भएको भए देउवाले सही गर्ने स्थिति नै थिएन। त्यो हुनाले दबाब त हरेक दिन बेहोरेकै छन्, त्यसका बावजुद टिकेको सरकार हो। त्यो हुनाले यो आन्तरिक कारणले भन्दा नि बाह्य कारणले ढल्न सक्छ, तर अहिलेकै सहीको कारणले मात्रै चाहिँ होइन। किनभने नेपाली काङ्ग्रेस र एमाले बिचमा सहमति नभएको भए त्यो बेजिङमा अन्तिममा त्यो सही हुँदैन थियो।
भनेको भारत र ओलीको सम्बन्ध सुध्रिने छाँटकाँट तत्काल छैन यसमा,
अब औपचारिक यसो बाहिर देखाउने रूपमा ओलीलाई भारतमा बोलाएर यो सरकार टिकिरह्यो भने भारतले बोलाउँछ अब 2-4 महिनामा, तर सरकार ढलिहाल्छ कि भन्ने आशाले उसले नबोलाएको हो। ढलिहाल्छ भने किन बोलाउनु, किन भाउ दिनु भनेर नबोलाएको हो। तर अब यदि नेपाली काङ्ग्रेसभित्र गडबड नहुने भएर सरकार चलिरहने स्थिति हो भने अब 2-4 महिनाभित्र भारत भ्रमण हुन्छ ओलीको।
तर औपचारिकताका लागि मात्रै त्यो सम्बन्ध सुध्रिने सवालमा
त्यो तर अब व्यक्तिगतै रूपमा ओली सरकारमा चलिरहनु भन्ने भारतीय संस्थापन पक्षको सदा सहायता रहँदैन। एकदम यो सबैभन्दा गहन प्रश्न यो छ। यो देश नै एकजना सहकारी ठगमा आरोपित मान्छे जो संसदीय समिति नै छानबिन गरेर लामो प्रयत्नपछि उसमा पुगेका मान्छेको चाहिँ नै विषयमा देश नै ठप्प भएर बहस चलाइरहने, तर अरबौँ रुपियाँ चाहिँ ठगीमा परेका जनताको पक्षमा मानव अधिकार लगायतको जुन बौद्धिक वर्ग, सञ्चार वर्ग कसैले पनि छलफल नगर्नु यो अन्याय अत्याचारको पराकाष्ठा भन्छु म चाहिँ। कारण के छ भने कसले सहकारीमा जम्मा गर्छ त भन्दा जोसँग बैंक औपचारिक बैंक खाता छैन अथवा त्यहाँ जान सक्दैन, जो छिमेकमा 2 रुपियाँ 4 रुपियाँ गरेर कमाएर हाल्न सक्छ, त्यस्ता मान्छेहरूको अरबौँ पैसा चाहिँ नोक्सान भएको विषयवस्तुमा कुनै चासो नहुनु त्यत्र।
किन भएन भन्ने मेरो प्रश्न हजुरलाई।
अब यो पनि यो अनौठो रहेछ हाम्रो
त्यो फेरि रविकै केसमा पनि उहाँको मानवाधिकार साँच्चीको हनन भएको हो कि होइन, कसरी हेरिराख्नु भएको त?
होइन। म चाहिँ यसमा यस्तो छु, हेर्नुहोस्, अब आफ्ना आफ्ना विषयहरू छन्, तर उनलाई त्यो राति चितवनबाट पोखरा लग्ने कुरो त्यो राति नै लानु पर्थ्यो, बाध्य भएर लगायो त्यो। त्यो चाहिँ किन बाध्यता थियो भने उहाँले जहाँ जहाँ पनि कार्यकर्ता उठाउने, बस पनि चलाउन नदिने, बाटै छेक्ने, अनेक मुढा गर्ने, त्यो पुलिसले पनि के त अब ढुङ्गा मुढे गर भनेर रविलाई त्यहीँ छोडेर हिँड्ने अवस्था पनि हुँदैन थियो, त्यो ढुङ्गा पनि खानुपर्ने, बरु राति नै लगिदियो भने त्योभन्दा कम शान्ति सुरक्षामा सहज होला भन्ने ठाने होलान्। यहाँ रविलाई सुत्न नदिने, दिनभरि लगेर सुता होलान् नि, के गरे होलान्। अब रातभरि हिँड्छौँ त हामी, नाइट बसमा हिँड्छौँ, सुत्न पाइँदैन, त्यो त चलेकै चलन हो त, यसमा त्यस्तो आत्तिनुपर्ने केही विषयवस्तु पनि छैन। चितवनबाट पोखरा लाँदैमा पुरै मानवाधिकार हनन भएको भन्ने कुरा जुन आएको छ त्यो चाहिँ नितान्त सुपरफिसियल र त्यो चाहिँ एकदम व्यक्ति केन्द्रित त्यो चाहिँ नि कुराहरू हो। सहकारी पीडितहरू रात दिन सडकमा सुन्दा एउटा फोटो खिच्न नसक्नेहरू, एउटा विषयवस्तु उठाउन नसक्नेहरू, तिनीहरूले के खाओलान् भन्न नसक्नेहरू, अहिले आएर उसले 5 घन्टा 3 घन्टामा पुर्याइसकेका थियो अरे। चितवनबाट पोखरा त कति बेला लाग्छ, 3 घन्टा लाग्छ, त्यसपछि गएर सुते भइहाल्यो, अथवा गाडीमै पनि निदाउन सकिन्छ। म रात नाइट बसमा हिँड्छु, निदाउँछु, भोलिपल्ट जान्छु, काम गर्छु।
भनेको यहाँ पनि राजनीतिकरण भयो, यो विषय राजनीतिकरण भयो।
अब यसमा चाहिँ यस्तो छ, ठिकै छ दिउँसो लगायो भने हुन्थ्यो, तर दिउँसो लाँदा ठाउँ ठाउँमा जुलुस लाएर हैरान बनाउने जुन थियो त्यसबाट जनताले पाउने दुःखभन्दा बरु सर्लक्क लान्छु भन्ने त्यो पुलिसहरूले मलाई लाग्दैन यिनको मानव अधिकार हनन गरिदिनु पर्यो क्यारे भनेर लगे जस्तो मलाई लाग्दै लाग्दैन। यसलाई राजनीतिकरण गर्न खोजेको, उनी निर्दोष होलान् भन्ने निकाल्दा भयो, के के गर्दा भयो। तर अब फेरि एउटा चाहिँ यो राज्य पनि संयन्त्र कस्तो रहेछ भने पोखरामा समातिसकिसकेपछि चितवनको पुलिस त्यहीँ गएर बयान लिए भयो, कता रे वीरगन्जको त्यहाँ आएर भयो, यो 12 ठाउँ लाने राज्यले यो खर्च कसले बेहोरिरहेको छ? यदि राज्यकै खर्च छ भने यो चाहिँ गलत भएको छ। एउटा एक ठाउँ समातिसकेपछि यो 12 ठाउँ फेरि जिल्ला जिल्ला पुर्याउनु पर्ने, एउटा गाउँको एउटा मास्टर अर्को जिल्लामा सरुवा गर्दा चाहिँ केन्द्रका मन्त्रीको त्यो तोक सारे नभई नहुने ठाउँमा अब एक ठाउँ पक्रिसकेपछि त्यसको बयान लिन चाहिँ खुबै डिसेन्ट्रलाइज भयो जस्तो गरेर ठाउँ ठाउँ वडा वडा कहाँ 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 पुर्याइरहनु पर्ने यो चलन चाहिँ यो गलत कानुन रहेछ, यो चाहिँ परिवर्तन गर्न आवश्यक छ।
यो राजनीतिकरण चाहिँ कसले गरिराखेको छ?
यो राजनीतिकरण चाहिँ यो एक ढङ्गको यो विभिन्न खाले मान्छे हुन्। अहिले लगायत 81 मानव अधिकारवादीहरू सिर्जना भए, किनभने लामो समय नेपालका मानव अधिकारवादीहरूले त्यो जागिर पाइरहेको थिएन। अहिले 81 उसले 3 घन्टा सुत्न पाएन भनेपछि राजनीतिकरण भयो। भले सुन्दा आक्रोशित देखिन सक्छ, तर तपाईँ सहकारी पीडितको तर्फबाट हेर्नुभयो भने त्यो यो 3 घन्टा सुत्न नपाउने यो केही पनि होइन क्या वास्तवमा।
दर्शकवृन्द, देशमा यत्तिका राजनैतिक घटनाक्रमहरू विकसित भइरहँदा पनि प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत नेताहरू भने इजरायल प्यालेस्टाइन युद्ध अन्त्य हुनुपर्छ भनेर केही दिन अघि चाहिँ सडकमा आउनुभन्दा बाहेक उनीहरू उपनिर्वाचनपछि बोल्न सकिरहेका छैनन्। र अर्कोतर्फ के भने रवि लामिछाने प्रकरण र प्रचण्डले जसरी उनको पक्षमा दिइरहेका छन्, यो सरकार लगत्तै सरकार ढल्ने बेला समेत रवि लामिछाने गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएका कारणले सुशासनको अभियान तीव्र पारेका कारणले सरकार ढल्यो भनेर उनीहरूले एक खालको सहानुभूति पनि पाएका थिए। खासमा गिरिबन्धुको फाइल र भुटानी शरणार्थीको फाइल खोल्न लागेको र त्यसैको डरले व्यापारीको घरमा गएर सरकार बन्यो भनेर उनीहरूले आरोप लगाइराखेको अवस्थामा त्यसपछि प्रतिपक्षमा बस्दा पनि उनीहरू एउटै चाहिँ स्पष्ट रूपमा घोषणा गरेर एक खालको गठबन्धन बनाएर जान्छन् कि भन्ने आशंकाका बीचमा हामी त्यसरी जाँदैनौँ भनिरहेका थिए। र अहिले जसरी माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरिरहेको छ, यसले सत्तालाई कति प्रभाव पार्छ त्यो अर्को पाटो छ। किनभने स्वार्थ मिल्दासम्म काङ्ग्रेस एमाले गठबन्धन भत्किनेवाला पक्कै पनि ती कुराहरू छैन। बरु गगन थापालाई मन्त्री बनाएर यो गठबन्धनको सङ्कट टार्नेसम्मका विषयहरूमा गठबन्धन छलफलमा रहेको भन्ने विषयहरू सार्वजनिक भइरहेका छन्। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।